बनाएको, कयौँलाई बेघरबार बनाएको कुख्यात नामुद एउटा अपराधीलाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताहरूको सहभागितामा कारवाही भएको छ। आज यो घर कब्जा भएको छ, हामी घर बन्द गर्दैछौँ र उसका सबै सम्पत्तिहरू कब्जा गर्छौँ र राज्यलाई पनि हामी चुनौती दिन चाहन्छौँ।
खाएको रहेछ, मिटर ब्याजमा लागेको रहेछ भने बेग्लै कुरो होइन, त्यो भन्नु चाहिँ मान्छु। तर अहिलेसम्म कतिवटा मुद्दाहरू मिलाइसकेर 5 वर्ष अगाडिदेखि यसले भन्न किन नदिएको?
आजको यस कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू र सम्पूर्ण सहभागी आम नेपाली नागरिकहरू र बिर्तामोड नगरवासीहरू र हाम्रो अगाडि यस्ता मिटरे ब्याजीहरूलाई हामीले नगाउँदै जाने हो, यिनलाई जनकारवाही गर्दै जाने हो। राज्य निराई बनेपछि जनता उठ्छ, सडकमा आउँछ, कारवाही गर्छ, मान्छेको ज्यान जान सक्छ, तर जनतालाई लुट्न पाइँदैन। यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ भन्ने कुरा।
संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। झापाको बिर्तामोड मुक्ति चोकमा आज यहाँनिर अभियान कार्यक्रम विप्लव पार्टीको यहाँ कार्यक्रम भइरहेको छ, युवा कार्यक्रम। र यस आज यो मिटर ब्याजीहरू तपाईँलाई म सम्पूर्ण त्यहाँको दृश्यहरू देखाउनेछु। अन्तसम्म हेरेर साथ दिनुहोला। हस्त नमस्कार।
नेपाल कम्युनिस्ट पाटी जिन्दाबाद, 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 नेपाल कम्युनिस्ट पाटी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
बन्द गर्नुहोस् है, मिटर ब्याजी नवराज विमली भन्ने कुख्यात मिटर ब्याजीको घर कब्जा हुँदैछ। कुख्यात मिटर ब्याजी नवराज विमलीको घरमा जनताहरू प्रवेश गरेर नवराज विमली भन्ने कुख्यात मिटर ब्याजीको घरमा जनताहरू, पीडित जनताहरू प्रवेश गर्दैछन्।
फाँसी दे, फाँसी दे,
नवराज विमलीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
मिटर ब्याजीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
नवराज विमलीलाई कारवाही गर।
ओइ!
मिटर ब्याजी होसियार,
हेलो, यो खोल्नुहोस् त यो।
ओ कान्छी फोन
यसको चेक खोज, चेक, चेक, चेक खोज। ओ, विमलीको चेक खोज्ने।
मान्छे छैन अरू मान्छे।
हजारौँ मान्छेलाई बेघर
मिटर ब्याजी होसियार,
होसियार, होसियार।
नवराज विमलीलाई कारवाही गर, नवराज विमलीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
वीर ब्याजीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
नवराज विमलीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम,
लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम।
फाँसी दे,
फाँसी दे, फाँसी दे।
मिटर ब्याजीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
नवराज विमलीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
दलालहरू होसियार, भ्रष्टहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार।
कयौँलाई आत्महत्या गर्न विवश बनाएको, कयौँलाई बेघरबार बनाएको कुख्यात नामुद एउटा अपराधीलाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताहरूको सहभागितामा कारवाही भएको छ। आज यो घर कब्जा भएको छ, हामी घर बन्द गर्दैछौँ र उसका सबै सम्पत्तिहरू कब्जा गर्छौँ र राज्यलाई पनि हामी चुनौती दिन चाहन्छौँ। यदि राज्यले यस्ता मिटर ब्याजीहरूलाई कारवाही नगर्ने हो भने, मिटर ब्याजीलाई तपाईँले नथुन्ने हो भने, जनतालाई न्याय नदिने हो भने जनताले यस्ता गुन्डाहरूलाई कारवाही गर्नेछन्। साँचो कुरा हो। हामी अगाडि बढेका छौँ, जनताहरू साथमा हुनुहुन्छ, जनता अगाडि छन्, यो प्रक्रिया अगाडि बढ्छ। तपाईँले देख्न सक्नुहुन्छ यो बिर्तामोड हो, एकदम बिर्तामोडको एकदम केन्द्र भागमा रहेको यो कृषि बजार अगाडि नवराज विमलीको घर आज कब्जा भएको छ, जनताको तर्फबाट कब्जा भएको छ।
कसरी जान्छु हौ अर्काको घरमा?
तपाईँ भित्र नआउने कि बाहिरबाट देखाइदिनु नि त घर। कोठा कुन हो? कोठा देखाइदिनु त बाहिरबाट।
तल मान्छे हुनुहुन्छ, किन तल हुनुहुन्छ?
नवराज विमली मिटर ब्याजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नवराज विमली मिटर ब्याजी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नवराज विमली मिटर ब्याजी मुर्दाबाद,
बेग्लै कुरो होइन के भन्नुहुन्छ मान्छु, तर अहिलेसम्म कतिवटा मुद्दा आएर मिलाइसकेर 5 वर्ष अगाडिदेखि यसले भन्दा किन नदिएको? यसले भन्दा चाहिँ भोलि पर्सि मेरो बुढा म के अरे मिटरेमा बनिएन भने त्यतिखेर तपाईँहरूले के गर्न सक्नुहुन्छ?
हामी सबैको पक्ष बराबर निकाल्ने हो कि हामी एक पक्ष मात्रै गर्ने होइन, हामी आन्दोलन भएकोमा गर्ने हो भयो, सुन्नुभयो नि होइन?
तपाईँहरूले के गर्न सक्नुहुन्छ? यो संस्था भनेर हुन्छ साला दुनियाँ त्यो आएमै
हामी सबैको एउटा देखाउने, हामी कसै पक्षको पनि होइन, हामी कसैको पनि होइन।
प्रमाण पुर्याउन सक्नु पर्यो। त्यो हामीले
ल।
यहाँ मिटरे ब्याजी नवराज बिमली यहाँ छैनन्, तर यो घर कब्जा गर्दै गर्दै यहाँ हामीले सुन्यौँ, यहाँ कोठाबाट बस्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँगको रिस छैन हाम्रो। यो चाहिँ जनतासँग जोडिएको एउटा मिटरे ब्याजको घर भएको हुनाले यसको कब्जा आजदेखि, आजको उपरान्तदेखि यो नमिलाइन्जेलसम्म मिटरे ब्याजीहरूलाई शोषण गरेको कुरा नमिलाइन्जेलसम्म तपाईँको यो घर कब्जा रहनेछ। यदि मिलाएन भने यसलाई तपाईँको चाहिँ एउटा सानो सङ्घर्षको रूपमा, तपाईँको सामान्य सङ्घर्षको रूपमा लियो भने यसको घर दिनदहाडै तपाईँको चाहिँ यसलाई जल्नेछ, यसलाई जलाउनु पर्नेछ। सम्पूर्ण जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु, यो आन्दोलनमा अगाडि बढ्नको लागि, साथ दिनको लागि म सम्पूर्णलाई अपिल गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू र सम्पूर्ण सहभागी आम नेपाली नागरिकहरू र बिर्तामोड नगरवासीहरू र हाम्रो अगाडि यस्ता मिटरे ब्याजीहरूलाई हामीले नगाउँदै जाने हो, यिनलाई जनकारवाही गर्दै जाने हो। राज्य निराई बनेपछि जनता उठ्छ, सडकमा आउँछ, कारवाही गर्छ, मान्छेको ज्यान जान सक्छ, तर जनतालाई लुट्न पाइँदैन। यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ भन्ने कुरा तपाईँहरूमाझ म राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। र यो विषयवस्तु राखिदिनु हुनको लागि केन्द्रीय सदस्य तथा मेची ब्युरो इन्चार्ज कमरेडलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, अभिवादन भन्न चाहन्छु। तपाईँले सबै कुरा सुनिसक्नु भएको छ, हाम्रो सञ्जय कमरेडले सबै विषयवस्तु राखिसक्नु भएको छ र यहाँ सबै जनता पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, हाम्रो पार्टीका साथीहरू पनि हुनुहुन्छ, सबै मान्छे न्यायप्रेमी जनसमुदायको उपस्थिति यहाँ छ। तपाईँहरूलाई हामी के अवगत गराउन चाहन्छौँ, के जानकारी गराउन चाहन्छौँ भने नवराज बिमली भन्ने मित्रले होइन, नवराज बिमली भन्ने साथीले धेरैभन्दा धेरै मान्छेहरूलाई तपाईँको घरबास कुटीबास लगाउने काम गर्नुभएको छ। धेरै मान्छेहरूलाई आत्महत्या गर्न बाध्य पार्ने सम्मको स्थितिहरू भएको तपाईँको उजुरीहरू पार्टीमा परेका छन्। जनताहरूको बिचमा यो बहस भएको छ, छलफल भएको छ। उहाँ विरुद्ध पनि सिटिओ कार्यालयमा पनि कयौँ दर्जनौँ तपाईँको उजुरीहरू गएका छन्, सबै भएको छ। यस्तो अवस्थामा जनतालाई तपाईँको चाहिँ यो हक दर्जाको तपाईँको शोषण गर्ने, केही तपाईँको चुल्ठे मुन्नेहरू लगाएर, केही गुन्डाहरू लगाएर, केही तपाईँको चाहिँ हत्कण्डाहरू अपनाएर कानुनको पनि दुरुपयोग गरेर पुलिस प्रशासनको आड लिएर जनतालाई तपाईँको यो अवस्थासम्म पुर्याउने जुन उहाँले हरकत गर्नुभएको छ, गरेका छन्। हाम्रो पार्टीको नेतृत्वमा जनताहरूको सहभागितामा यो घर कब्जा भएको छ। यो मात्रै होइन, नवराज बिमलीका कहाँ कहाँ सम्पत्तिहरू छन् त्यो सबै सम्पत्तिहरू कब्जा हुनेछन् र कब्जा भएको छ। यहाँबाट हामी चेतावनी दिन चाहन्छौँ, आजबाट राज्यको नियम कानुन एउटा होला, मालपोत होला, अदालत होला, सिटिओ कार्यालय होला, हामी सबैसँग समन्वय गर्दैछौँ। हिजो मात्रै सिटिओ कार्यालयमा गएर सिटिओसँग हामीले कुरा गऱ्यौँ, गृहमन्त्रीसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग कुरा गरेका छौँ। सबै ठाउँमा जनतालाई अधिकार देऊ, न्याय देऊ भनेर हामीले कुरा गरेका छौँ। यदि जनताको यो आवाजलाई कुल्चने चेष्टा कानुनको दुरुपयोग गरेर समाजका तपाईँका चाहिँ बुद्धिजीवीहरू, दलहरूले आफ्नो पार्टीको आफ्नो तपाईँको पोजिसनको दुरुपयोग गरेर जनताहरूमाथि दमन गर्ने, जनतालाई सताउने खालको व्यवहारहरू भयो भने पार्टीले चुप लगाएर बस्दैन, हातमा दही जमाएर बस्दैन। पार्टी सडकमा आउँछ, सडकमा आइसकेको छ। यो अभियान अझ सशक्त रूपमा अगाडि बढ्छ, यो चेतावनी पनि हामी दिन चाहन्छौँ। त्यसैले यो खबर पुगोस्, सबैलाई खबर पुगोस्, झापाभरिका मिटर ब्याजीलाई खबर पुगोस्, झापाभरिका दलालहरूलाई खबर पुगोस्, भ्रष्टाचारलाई खबर पुगोस्। खास गरेर मिटर ब्याजीलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले लुटेका सम्पत्तिहरू ठिक ढङ्गले हिसाब किताब गरेर चल्दो हिसाबले ब्याज जोडेर मान्छेका सम्पत्तिहरू फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस्। यदि तपाईँहरूले फिर्ता गर्नु भएन भने मान्छेका चेकहरू झोलामा बोकेर बाउन्स गर्दै अदालतहरू कुद्नुभयो भने, मान्छेलाई फाँसी लाग्न बाध्य बनाउनु भयो भने तपाईँहरूको पनि फाँसी लाग्ने दिन धेरै टाढा छैन। हामी भन्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, धेरै टाढा छैन। त्यसकारण हामी सबैलाई भन्न चाहन्छौँ, यो अभियान अगाडि बढेको छ, सबैले साथ दिनुहोस्। जनता ठग्न पाइँदैन। मिटर ब्याजी होसियार, मिटर ब्याजीलाई फाँसी दे, जनता ठग्न पाइँदैन। सम्पूर्ण पीडित जनताहरू एक हौँ।
नवराज बिमली मिटर ब्याजी होसियार, होसियार, होसियार। नवराज बिमली मिटर ब्याजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराज बिमली मिटर ब्याजी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मिटर ब्याजीहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार।
कुख्यात मिटर ब्याजीकोमा हामीले ब्यानर राखेका छौँ। यो आजको दिनमा यो कब्जा गरिएको छ, यो घर कब्जा गरिएको छ। तबको दिनसम्म यसले मिलाउँदैन, जबसम्म मिलाउँदैन, जबसम्म जनताबाट लिएको पैसा यसले फिर्ता गर्दैन, तबसम्म यसको घर कब्जा गर्ने कुरा जानकारी गराउँदै यो हामी मुक्ति चोकमा कोर्ट सभा गरेर यसको अन्त्य गर्नेछौँ र सबै कमरेडहरू अगाडि ब्यानरको पछाडि बसेर नाराबाजी गर्दै अगाडि जानु अनुरोध गर्दछु।
जुन एउटा वित्तीय आतंक आज मात्र होइन, हामी जतिखेर भन्थ्यौँ 2007 सालमा लुटाइ हुन्छ, 2017 सालमा 2000 त्यहाँदेखि जति पुराना कुराहरू हामी सुन्दै आयौँ, तर वास्तवमा जनता आज व्यापारी देशको सिस्टम र यहाँका मिटर ब्याजीहरूको कारणबाट दिनमा 6 पल्ट मर्ने गरी सोच्न बाध्य भएका छन्। यहाँ अहिले यो सामान्य कुरा हो, प्रशासनले सामान्य तरिकाले लिएको छ, प्रशासनले चाहिँ यसलाई कुनै पनि ठुलो रूपमा लिएको छैन, कुनै पनि ठुलो रूपमा लिएको छैन। किन भन्दा मैले केही समय अगाडि केही यो विषयलाई चाहिँ सहज बनाउनुपर्छ, कुनै अवस्था त्यस्तो हुनुपर्छ भन्दा यी दुवै अपराधी हुन् भन्ने कुराहरू त्यहाँबाट केही व्यक्तिहरू जुन प्रशासनिक निकायबाटै चाहिँ यसको सोलुसन खोज्न जाँदा त्यस्ता कुराहरू सुन्न पाइएका छन्। जुन मिटर ब्याजीहरू आज खुल्लम खुल्ला रूपमा उनीहरू आफ्नो संरक्षणका लागि सडकमा उत्रिएर उनीहरू आन्दोलन गर्न थाले, तर आज व्यापारी कहाँ छन्? निस्किनुहोस्, कहिलेसम्म दबेर बस्नुहुन्छ? एकतिर सरकारको चपेटो र जुन चाहिँ 11-9% चाहिँ एग्रिमेन्ट गरेको लोन 16% पुग्यो, घर जग्गा बेचेर एउटा व्यापारी चाहिँ सडकमा पुगिसक्यो, एउटा व्यापारी सडकमा पुगिसक्यो, घरबार विहीन भए, मान्छे प्लाइन भए, खोइ कहाँ गए व्यापारी? आज एउटा नेकपाले जुन एउटा यो कसैको यो व्यक्तिगत र यो पार्टीको आन्दोलन भनेर नसोच्नु होला, यो पार्टीको आन्दोलन होइन, यो पार्टीको आन्दोलन होइन, पार्टीले सुरुवात गरेको हो, तर यो आन्दोलन जनताको हो। आजदेखि मिटर ब्याजीहरूको मुटुमा ढ्याङ्ग्रो बज्नुपर्छ। यिनीहरूले जति पनि जनतालाई शोषण गरेर जुन जनताबाट चाहिँ एउटा पुलुस जस्तो खुन पसिना चुसेर जुन एउटा व्यापारीहरूलाई चाहिँ मरणको अवस्थामा पुर्याएको छ, यो सोच्न सरकारले पनि सोच्नुपर्छ र जनताले यसको लागि साथ दिनुपर्छ। र एउटा चाहिँ के छ भने यी मिटर ब्याजीहरूले जुन अवस्थामा हिजो शोषण गर्यो, तिमीहरूले बनाएको 3 तला घरमा जनताले आज ताला लाउन सुरु गरे, भोलि तिनै जनता निस्किएर आगो लाउन सुरु गर्लान्। आगो लाउन यदि सुरु गरे भने त्यतिखेर तिमीहरू पनि रहन्छौ भन्ने हुँदैन। र आजैदेखि सोच्नुहोस्, जनताले आगो लाउन थालेका दिन, तिमीहरूलाई जनताले सडकमा ल्याएर कुट्न थालेका दिन तिमीहरूले त्यतिखेर कुनै कहीँबाट पनि संरक्षण पाउँदैनौ, तिमीहरूको प्रशासनले केही पनि गर्न सक्दैन।
आदरणीय झापाका कुख्यात मिटर ब्याजी नवराज विमलीको घर कब्जा गर्दै जनताले बुझाएको अतिरिक्त, जनतासँग असुलेको अतिरिक्त रकम तुरुन्त फिर्ता गर्ने र जनतालाई धम्क्याएर लिएको चेक तुरुन्त फिर्ता गर्ने चेतावनीका साथ हामीले आजको कार्यक्रम मिटर ब्याजीको घर कब्जा गरी यो मुक्ति चोकमा आएर हामीले कोर्ट सभा सम्पन्न गरेको छौँ। यो कार्यक्रममा तपाईँहरू सबै आएर सहभागी बनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्त धन्यवाद।